नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी, अबको राजनीतिक यात्रा, अन्तरिम सरकारका गतिविधि र अब सडकमा हुँदै गरेको विद्रोह, राजसंस्थाको पुनर्स्थापना, यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग लेखक, कवि, राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद है, नमस्कार।
तपाईँले त राजाको एक हिसाबले भन्ने हो भने नारी पनि छाम्नु भएको व्यक्ति पनि हो। र अहिले दरबारमा खिचडी के पाक्दैछ?
र अहिले अब दरबारमा के त भन्दा हो, राजा ज्ञानेन्द्रलाई राजा हुन मन छ, कसैले छैन भन्दा पनि छ,
भनेपछि पारसले नेतृत्व गर्न पायो भने भ्रष्टको निधार पारसको बन्दुक हुन सक्छ। त्यसो भए
कारवाही हुन्छ, यो पक्का जान्नुहोस्, कारवाही हुन्छ, देश कमजोरी हुन दिँदैनन्, यो कुरा पक्का कुरा हो। के भने पारस do and die स्वभाव चाहिँ हो। फेरि त्यो स्वभाव हो भनेर के त भन्दा जताततै मान्छे मार्दै हिँड्ने स्वभाव भने होइन नि मैले। देशको लागि मर्नु परे तयार हुन्छु म, गोली खानु परे म खान्छु, छोड्दिनँ भन्ने चाहिँ स्वभाव उहाँमा छ। मलाई लाग्छ शासकमा त्यो स्वभाव हुनपर्छ। मैले यस्तो छ के छ भन्नु होला भने महाराज धीराज सरकारसँग सोधे हो, पार्टीको बारेमा कस्तो लाग्छ भनेर मैले सोधेको हुँ। अब उहाँलाई मैले साझा व्यक्तित्व किन भन्न परेको छ भन्दा म त कसैको व्यक्तिगत राजा होइन, म त साझा, सबै जो जो जहाँ जहाँ जसरी बाटो बिराएर गएको छ त्यसलाई सही बाटोमा ल्याउनु मेरो कर्तव्य हो, एउटा हुकुम भएको थियो। अर्को कुरा के थियो भन्दा म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाउन चाहन्न, तत्कालीन अवस्थामा पनि त्यसरी जिम्मा लगाएर राजा भइरहन चाहन्न भन्ने जुन हुकुम भएको थियो, अहिलेसम्म पनि निरन्तरता म चाहिँ के सम्झन्छु भने जो यहाँको सम्पदाहरू लिन खोज्नेहरूबाट राजा ज्ञानेन्द्र कहिल्यै पनि टसमस भइबक्सिया छैन, हुँदा पनि भइबक्सिन्न, म त्यसतर्फ पत्यारै गर्न सक्दिनँ।
त्यसो भए अहिले दरबारमा खिचडी के पाक्दैछ त? त्यसो भए
यस्तो हेर्नुहोस् के छ भने दरबारमा भने चाहिँ कुरा मलाई कस्तो लाग्छ भन्नु होला भने दरबारको कुरा भने चाहिँ राजाले सबैको कुरा सुन्नुपर्छ, सुनिबक्सेला, सुनिबक्सिन्छ होइन। किनभने एउटा कुरा म यहीँ आज भन्छु, पृथ्वीनारायण शाहले त्यो विषय नगर्चीसँग लौ न यस्तो आपत पऱ्यो के गर्ने होला भनेर सोधनी हुँदा विषय नगर्चीले त्यसको लागि यसरी हुन्छ सरकार भनेर सल्लाह दिएको थियो, त्यही सल्लाहले काम लाग्यो भन्ने कुरा जुन छ नि, पृथ्वीनारायण शाहले गोलीगट्ठा किन्न जाँदाखेरिको कुरा हो। त्यस्तै राजाले सबैको कुरा सुन्नुपर्छ, सुनेर त्यसलाई मनन गर्नुपर्छ हो। मैले यहाँ सुन्छु इतिहासको कुरा के भन्दा महेन्द्र सरकार कस कस कहाँ घर घरमा पनि खुसुक्क खुसुक्क नै गइबसिन्थ्यो अरे, सबै कुरा सुनिबक्सिन्थ्यो अरे, त्यसरी निर्णय लिइबसिन्थ्यो अरे भन्ने सुनेको र राजा वीरेन्द्रले नै त्यस्ता कामहरू कति गरिबसेको मलाई याद छ हो। त्यस कारणले गर्दा राजाले कुरा सबै सुन्नुपर्छ। तर एउटा कुरा के छ भने यहाँ चाहिँ राजालाई नजरबन्दमा राख्न खोज्ने धेरै छन्, यहाँ राजालाई नजरबन्दमा राख्न खोज्ने धेरै छन्, त्यही तत्त्वहरूले पनि यहाँ खराब गरिराखेका छ हो। किनभने अब यस्तो हो सरकार, यस्तो होइन सरकार, कसले भेट्ने कसले नभेट्ने हो। राजालाई भेट्न चाहनेलाई त राजाले भेट दिइबसिन्छ, दिनुपर्छ, उसले के भन्छ सुन्नुपर्छ हो। त्यसपछि त्यसलाई के गर्दा भलाइ हुन्छ त्यो निर्णय दिने अलि हृदयगम गरेर गर्नुपर्ने अवस्था हो। र अहिले अब दरबारमा के त भन्दा हो, राजा ज्ञानेन्द्रलाई राजा हुन मन छ, कसैले छैन भन्दा पनि छ, तर के छ भन्दा उहाँलाई राजा भएर देशलाई खराब गर्न मन छैन। फेरि म राजा भएर देशलाई खराब हुन्छ भने भोरु हुन्न, त्यो उहाँमा छ। कुनै पनि हालतमा उहाँ राजा भएर फेरि विदेशीको इसारामा चल्ने राजा चाहिँ होइबक्सिन्छ भन्ने म कति पनि पत्यार गर्नै सक्दिनँ हो। त्यस कारणले अब अहिले त के त भन्दा हो, आफूले लिएर आफू राजा भएर देशलाई सही बाटो दिन सकिन्छ कि सकिन्न, यो अवस्थामा सक्छु यो अवस्थामा सक्दिनँ, यसो गर्नुपर्छ भन्ने त्यही मनन भइरहेछ दरबारमा। पारस सरकारको बारेमा मैले आफूले नारायणहिटीभित्रै त्यति बेला पनि भेटेको छु। अनि मैले के बिन्ती चढाएँ भने युवराज धीराज सरकार मलाई भेट्न मन छ, भेट दिइबक्सिन्छ कि भनेको थिएँ मैले, तत्कालै भन्ने कुरो नि केही होइन। त्यसो भन्ने बित्तिकै ठ्याक्कै मलाई तानेर लगिबस्यो हो। अनि मैले त कति प्रश्नहरू त राखिहालेँ। मैले चाहिँ के पाएँ भन्नु होला भने उहाँ असाध्यै शालीन मान्छे हो। ल, युवराज धिराज नभइकन साधारण मान्छे भनेरै सम्झिँदाखेरि पनि उहाँ चाहिँ शालीन मान्छे हो। अनि राजकाज यसरी चल्नुपर्छ भन्ने पनि उहाँलाई ज्ञान भएको पाएको मैले चाहिँ त्यति बेला हो। तर के गरिदिएँ यहाँ पारसलाई भन्नु होला भने सारा सारा मान्छे बिगार्न मात्रै लागे। त्यो बिगार्नु के त भन्दा राज संस्थालाई बदनाम गराउनु थियो, बिगार्नु थियो, त्यसै भएर बदनाम गर्न लागे। अनि के थियो भन्दाखेरि त्यो लुटेराहरूलाई चाहिँ लुट्न नदिने पारस चाहिँ काम लाग्दैन नि त्यो। लुट्न नदिने पारस के काम हो, त्यो रिसिबी थियो हो। हो, त्यस्ता कारणहरूले गर्दाखेरि पारसलाई बदनाम चाहिँ गराइएको हो होइन। अनि फेरि त्यसको त्यो दिनभन्दा पछिको कुरा पारस अब के त भन्दाखेरि जोगीको भेषमा भने कसैले कसैले यस्तो भेषमा भने अनेक भनियो नि, देखाइयो हो। अहिले पनि उहाँ दारी पालिराखिया छ, देख्दाखेरि अब बेग्लै हिसाबमा देखिबक्सिन्छ नि। त्यो मलाई के लाग्छ तपाईँलाई भनौँ, उहाँलाई देशको बेसगरी चिन्ता छ, देश बर्बाद हो, पुर्खाले रचना गरेको रचना भङ्ग भयो, बर्बाद भयो, बेलायती साम्राज्यवादले आँट्न नसकेको नेपाल आज गुलाम हुने अवस्थामा पुग्न लाग्यो। इतिहासको पानामा त गुलाम थिएन। त्यो चिन्ताले पनि हुँदा चिन्तै चिन्ताले गर्दा उहाँको त्यो हालत हुनुमा त्यो चिन्ताले हो भन्ने लाग्छ मलाई त।
भनेपछि देश सङ्कटमा पुग्यो, देशमा विकराल अवस्था आएकै समस्याको त्यो देखेकै कारणले गर्दा पनि त्यो पागलपन आइपुग्यो होइन त पारसमा। त्यसो भए।
पक्कै त्यो हो। अहिले त के भन्नु होला भने म चाहिँ भन्छु यहाँ अब राजा को हो नि के हो नि अनेक कुराहरू गरिरहेका छन् नि। म चाहिँ के भन्छु भने राज संस्था बहाल हुँदा राजा हुँदा सर्वप्रथम त राजा राजा ज्ञानेन्द्रै राजा हुनुपर्छ, अरू राजा हुनै हुँदैन। त्यस पश्चात के त भन्दा महाराज धिराज सरकारले गद्दी छोडेर युवराज पारसलाई राजा बनाउँछु भनेर बनाइबक्स्यो भने अन्यथा हुँदैन, बनाउनु पर्छ, मेरो विचार, व्यक्तिगत विचार। र अहिले के त भन्दा देशलाई त त्यस्तै आँट हिक्मत भएको, कुनै हालतमा देशलाई डुब्न दिनु हुँदैन भनेर आँट गर्ने पारस पो चाहिएछ त, चाहिएछ हो। अब देशलाई ट्यागमा ल्याइसकेपछि अरूले के भन्ला कसो भन्ला बेग्लै कुरा हो। अनि सबैले भनेको हृदयेन्द्र राजा हो नि भन्ने त कुरो त छँदैछ, यो त अकाट्यै कुरा हो नि हो। सर्वप्रथम त म के भन्छु भने महाराज धिराज ज्ञानेन्द्र सरकार नै राजा हुनैपर्छ। तर म त अहिले राजा भई राखिबसिया छ भन्छु मेरो व्यक्तिगत भन्दा त
भनेपछि दुर्गा प्रसाई र पारस शाहको जुन किसिमको अहिले अलिकति सक्रियता बढी देखिएको छ, यो राज संस्था पुनर्स्थापना हुनुमा पारसको पनि केही न केही हात रहन्छ त्यसो भए।
होइन, उहाँलाई त होस् भन्ने छँदैछ, किनभने पुर्खाले आर्जेको पृथ्वीनारायण शाहले बनाएको देश नडुबोस् भन्ने त्यही चिन्ताग्रस्त पारस सरकार हो अहिले हो। उहाँलाई त्यो चिन्ता छँदैछ। तर जोगाउने र कसैलाई कसलाई कारवाही गर्नुपर्छ कसलाई गर्नु पर्दैन, के ड्यासिङ दिनुपर्छ के गर्नुपर्छ भन्ने स्वभाव त पारसमै छ नि, त्यो कुरा बुझ्नु पर्यो क्या। त्यो चाहिँ पारसमा पक्कै छ हो। राजा ज्ञानेन्द्र शान्तिगामी विश्वमा मैले भनिसकेँ, उहाँलाई नोबेल पुरस्कार दिनुपर्ने, शान्ति नोबेल पुरस्कार।
भनेपछि पारसले नेतृत्व गर्न पायो भने भ्रष्टको निधार पारसको बन्दुक हुन सक्छ त्यसो भए।
कारवाही हुन्छ, यो पक्का जान्नुहोस्, कारवाही हुन्छ, देश कमजोर नै हुन दिँदैनन्, यो कुरा पक्का कुरा हो। के भने पारस do and die स्वभाव चाहिँ हो। फेरि त्यो स्वभाव हो भनेर के त भन्दा जताततै मान्छे मार्दै हिँड्ने स्वभाव भने होइन नि मैले। देशको लागि मर्नु परे तयार हुन्छु म, गोली खानु परे म खान्छु, छोड्दिनँ भन्ने चाहिँ स्वभाव उहाँमा छ। मलाई लाग्छ शासकमा त्यो स्वभाव हुनपर्छ।
भनेपछि अबको दुर्गा प्रसाईको आन्दोलनले राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए सिधा रूपमा।
अब दुर्गा प्रसाईको आन्दोलनले मात्रै हुन्छ भनेर चाहिँ अब ठ्याक्कै त्यो भन्न अलि अत्युक्ति होला नहोला, तर के भन्दा अहिलेको वर्तमान अवस्थामा जल्दो बल्दो नेतृत्व गर्न सक्ने व्यक्ति बाटो नछोड्नुहोस् भन्छु, दुर्गा प्रसाई नै हो
अहिले अन्तरिम सरकारको जुन क्रियाकलाप छ, जेनजी पुस्ताहरूका केही अगुवा भनौँ अथवा केही जेनजी पुस्ताहरू र अन्तरिम सरकारको विरोध गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने भनेर, जस्तो कि स्वागत नेपाल पात्र एकजनाको नाम पनि अहिले बाहिर आएको छ। स्वागतजीले त अब तिहारको टीका पछाडि मलाई पक्राउ गर्दै हुनुहुन्छ भन्ने पनि सुनियो।
भन्नुभएको छ।
भनेपछि यो अन्तरिम सरकार पनि ओली सरकारकै भूमिकामा पुगेको हो।
अब कुरो कस्तो छ भन्नला भने यहाँ अब बदमासी गर्नेहरूलाई कारवाही गर्यो भने मलाई नै मार्यो भने के गर्ने भन्नुभयो अरे सुशीला कार्कीले भनेर आएको छ। ल हेर्नुहोस्, लाजास्पद कुरा।
मलाई नि गोली हान्यो भने के गर्ने?
ए म त्यही त, मलाई नै गोली हान्छ कि भो, म त सक्दिनँ। अनि त्यसो रुन्चे मान्छेबाट देश चल्छ भने त्यो उहाँले भनेको हो भने त्यसरी त आएको छ हो। त्यसरी रुन्चे हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भन्ने मलाई कति पनि लाग्थेन, कति पनि लाग्थेन उहाँ त्यसो हुनुहुन्छ भनेर।
निडर लाग्थ्यो तर निडर अहिले पाइएन नि।
अहिले निडर पाइएन। उहाँ कातर हुनुहुँदो रहेछ भन्ने कुरा मात्रै पाइयो अहिले त। सुशीला कार्की त्यस्तो हुनुहुन्छ भन्ने मैले कल्पनै गरेको थिइनँ।
त्यही त, जसरी अहिले पुराना शीर्षस्थ नेताहरू अहिले जुन किसिमले जुर्मुराइरहेछन् नि, यो के अन्तरिम सरकारको नारी छामेर उनीहरूको हिम्मत बढेको हो?
अब यस्तो छ, त्यो त पक्कै हो, निरीह भइसक्यो नि अन्तरिम यो सरकार त, यो सरकारलाई कसरी सरकार भन्ने, सरकार कसरी भन्ने भनेर भनि नि सकेका छन् हो। अब सर्वोच्चमा रिट पनि परिसकेको छ क्यारे हाउस पुनर्स्थापना भनेर। मलाई लाग्छ सर्वोच्च अदालतले संविधान नै हेऱ्यो भने त हाउस पुनर्स्थापना त हुन्छ हुन्छ, तर यो सर्वोच्च अदालतले के गर्नुपर्छ भने कसै कसैले यहाँ भन्छन् अहिले झट्टै गर्दैन पछि गर्ला भन्छ। देशको लागि सही दिशा दिनलाई सर्वोच्च अदालत, म न्यायालयको प्रधान न्यायाधीश हो भने हाम्रो राउत प्रधान न्यायाधीशलाई नि म भन्छु छिटो तत्काल निर्णय दिनुपर्छ नि। देशलाई कुन बाटोमा जाने भने देशलाई बिगार्नलाई रोकेर राख्नु हुँदैन, यस्तो मुद्दा रोक्नु हुँदैन, हो कि होइन त दिनुपर्छ। तर त्यो निर्णयले मलाई बर्बाद पार्छ, देशलाई बर्बाद पार्छ भन्ने जानेको सुशीला कार्कीले अर्को अन्तरिम संविधान बनाएर अब बाहिरबाट आएको सरकारले अर्को पुनर्लेखनमा लाने गरी सङ्कटकाल घोषणा गर्नुपर्छै पर्दैन? के हेरेर बसिरहनु भएको छ उहाँ क्या? त्यहाँ सर्वोच्च अदालतमा त पक्कै बहस पैरवी भयो भने त यो त हाउस त पुनर्स्थापना पक्कै होला,
यदि अब हाउस नै पुनर्स्थापना भयो र उनी पुराना शीर्षस्थ नेताहरू अथवा संसदबाटै प्रधानमन्त्री चुनिने प्रक्रिया भयो भने त भोलिका दिनमा सुशीलाजी पनि त जेल नपुग्नु होला भन्न सकिएन नि त, होइन र?
उनीहरूले हाल्न सक्छन्, किनभने उहाँले पनि अख्तियार त दुरुपयोग गरे ठहर हुन्छ हो। अब के त भन्दा त्यही संविधान मान्छु भन्नुहुन्छ, मैले कसरी मान्छु भन्नु, मान्दिनँ भन्नुहोस् न भन्छु मैले अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई। त्यो संविधानले त तपाईँलाई प्रधानमन्त्री त हुनै दिँदैन बाबा। त्यो त के त भन्दा आन्दोलनले ल्या हो भने तपाईँ प्रधानमन्त्री भएपछि त्यो संविधान मरिसकेको छैन,
सबभन्दा सर्वोपरि नै प्रधानमन्त्री हुने भयो आन्दोलनबाट आएको।
त्यो संविधान अनुसार देश चलाउँछु भन्दैन भन्नुहोस्, त्यो छैन। अब अर्कै बाटोबाट अन्तरिम संविधान बनाएर चलाउँछु भन्नुहोस्, तपाईँलाई राइट भन्छन् सबैले, भन्नुपर्छ, जानुपर्ने बाटो पनि त्यही नै हो। तर तपाईँ बाटो किन बिराउनुहुन्छ बाबा? बाटो बिराएर यो दोधारे चरित्र तपाईँको के हो? आफू प्रधानमन्त्री भन्नुहुन्छ अनि फेरि यो संविधान जिउँदैछ भन्नुहुन्छ। यो संविधानले त तपाईँलाई प्रधानमन्त्री त इङ्गित गर्दै गर्दैन, निर्देशै गर्दैन। अनि अब रामचन्द्र पौडेल के गर्नुहुन्छ? कहाँ कहाँबाट लौ भएँ भनेर आएको प्रधानमन्त्री हुनुभयो सुशीला कार्की। सुशीला कार्कीको सिफारिसमा संसद विघटन गर्छन्, त्यो संसद विघटन हुन्छ? कसरी विघटन हुन्छ संसद? त्यो विघटन गर्ने अधिकार कसलाई छ? तत्कालीन अवस्थाको हो त्यो। केपी शर्मा ओलीले राजीनामा दियो भने जुन दिन थियो 24 गते, त्यो दिन संसद विघटन गरे भए संसद विघटन हुन्थ्यो हो। अब यहाँ मान्छेहरूले अर्को पनि कुरा उठाइरहेका छन्, हेर्नुहोस्, यो केपी शर्मा ओलीले सिफारिस गरेर प्रधानमन्त्री बनाएको अरे सुशीला कार्कीलाई भनेर रामचन्द्र पौडेलले पनि त्यही भन्नुभयो अरे भनेर सुनिन्छ।
त्यो अहिले जटिल प्रश्न भनेर उठेको छ अहिले।
सुन्नुहोस्, केपी शर्मा ओली तत्कालीन अवस्थामा पनि केपी शर्मा ओलीले जसलाई सिफारिस गर्यो त्यसैलाई प्रधानमन्त्री बनाउने भन्ने यो संविधानमा व्यवस्था छ। त्यो किन बोल्दैनन् अरूले? केपी शर्मा ओलीलाई नि त त्यो अधिकार छैन नि। बहुमतकै प्रधानमन्त्री उहाँ, बहुमतकै प्रधानमन्त्री केपी शर्मा ओलीले जसलाई मन लाग्यो त्यसैलाई सिफारिस गरेर प्रधानमन्त्री बनाउने अधिकार केपी शर्मा ओलीलाई छ। जुन दिन हाउस विघटन गरेर गर्ने अधिकार राजामा थियो, त्यही अधिकार केपी शर्मा ओलीलाई हो। त्यो कुरा किन बोल्दैनन् यहाँ? म छक परेको छु के। केपी शर्मा ओलीको सिफारिसमा भएको अरे भयो अरे ल, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सिफारिस गर्ने बनाउने अधिकार केपी शर्मा ओलीलाई छ, रामचन्द्र पौडेललाई सिफारिस गर्ने अधिकार छ। अनि केपी शर्मा ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अधिकार यो संविधानले रामचन्द्र पौडेललाई दिन्छ। अनि त्यसरी नियुक्ति गरेको प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा संसद विघटन गर्ने अधिकार हुन्छ राष्ट्रपतिलाई। अनि रामचन्द्र पौडेल म प्रजातान्त्रिक मान्छे भन्दै आउनु भएको छ राजनीति गरे भने, अनि तपाईँ त्यो कुर्सीमा बसिरहन सुहाउँछ? तपाईँले म राष्ट्रपति हो भनिरहन सुहाउँछ? म त के भन्छु भने कसैले नि उहाँलाई राष्ट्रपति मान्न हुँदैन भन्छु म त। हो। अब अहिले भन्यो भने के त भन्नु होला भने मैले त भनेको सुशीला कार्की यदि प्रधानमन्त्री भएर शपथ ग्रहण गर्ने हो भने राजासँग गर्नुपर्छ शपथ ग्रहण, रामचन्द्र पौडेलसँग कसरी शपथ ग्रहण गर्नुहुन्छ तपाईँ? यो संविधान अनुसार रामचन्द्र पौडेलसँग शपथ ग्रहण गरेर तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले त त्यति बेलै बोलेको हो। त्यसै भएर अहिले त के हुँदैछ तपाईँलाई भनौँ म, देशलाई अझै अन्यलमा धकेल्ने काम भइरहेछ। देशलाई सबै मिली भगत अन्यलमा धकेल्ने काम भएको छ। अब शङ्का गर्ने कुरा आइसक्यो। पार्टी, सुशीला कार्की, राष्ट्रपति सबै मिलेर यो देशलाई चाहिँ अस्थिरतामै धकेलेर यो देश बर्बाद बनाइदिने, यहाँ विदेशी सेना ल्याउने खेल पो हो कि भनेर सम्झिनु पर्ने पो भयो त। होइन, कुनै बाटै नभएको कुरो, नभएको कुरो मात्रै हो भनेपछि के हुन्छ?
भनेपछि अबको निकास नै राज संस्था हो।
राज संस्था नल्याए त देश रहँदै रहँदैन। राज संस्था नल्याए देश रहँदैन।
देश बचाउने हो भने राजा चाहियो।
देश भत्काउने जतिलाई राज संस्था चाहिएकै छैन। जसले म चाहिँ के भन्छु भने जसले यो अवस्थामा राज संस्थाको विरोध गरेको छ राज संस्था ल्याउन चाहिँदैन, त्यो नै देशद्रोही हो।
तर दरबार चाहिँ किन अलि पछाडि हट्दैछ भन्ने पनि चर्चा छ नि यो विषयमा चाहिँ।
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने म एउटा कुरा यहाँ के भन्छु भने भुल भयो त्यो बेलामा महाराजधिराज ज्ञानेन्द्र सरकारबाट भुल भयो भनौँ या के त भन्दा उहाँ शान्तिकामी, शान्ति चाहने हुँदाखेरि र राज संस्थालाई त राखेर जानी सहमति गरे अनुसार नै उहाँले त हाउस पुनर्स्थापना गरिदिइबक्सिया थियो नि हो। अनि त्यही संविधान अनुसार शपथ खान्छु भने भएर पुनर्स्थापना गरिदिइबक्सिया हो नि। अब यहाँ कसै कसैले के भन्छन् भने राजासँग सम्झौता भएको थिएन, भए भए देखाउन भनेर अरूले च्यालेन्ज गरे पार्टीहरूले, भएको थियो होला कतै भनेर राजाले पनि हुकुम बक्स्यो पहिलो अन्तर्वार्ता दिँदाखेरि प्रेम बानियासँग हो। तर त्यो सम्झौता भनेको यो विश्व संसारले देख्ने गरी के तपाईँलाई म सम्झौता देखाउँ कस्तो कसरी भन्नु होला भने विश्वले देखेको कुरा। राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरे, म यो 47को संविधान अक्षरशः पालन गर्न तयार छु सरकार भनेर शपथ खाइसकेपछि त्योभन्दा ठुलो सम्झौताहरू के हुन्छ भन्नुहोस् त? राजा ज्ञानेन्द्र सरकारबाट अहिलेसम्म धन्न हुकुम बक्सिया छैन। मैले नियुक्त गरे प्रधानमन्त्रीले मसितै 47 संविधान पुरा मान्न म तयार छु सरकार भनेर शपथ खाइसकेपछि त्योभन्दा अर्को सम्झौता के हुन्छ? त्यो सम्झौता भयो भन्ने कुरा त विश्वले देखेकै छ, मैले देखाउनु पर्छ र भनेर हुकुम बक्सिनु पर्ने हो। सायद कुन दिन मुख खोली बक्सेला, मैले त बारम्बार भन्ने गरेको छु, महाराज धिराजले हुकुम बक्सेला कुनै दिन। त्यो त सम्झौता त पक्का गरे त यसै सात पार्टीले सम्झौता गरेको भन्ने कुरा त गिरिजाप्रसाद कोइरालाले सात पार्टीको नेता प्रधानमन्त्री राजाले नियुक्ति गरे प्रधानमन्त्रीले त्यही दिन शपथ खाएपछि स्पष्ट भयो, विश्व संसारले छर्लङ्गै देखेको छ नि।
जुन किसिमले राज संस्थाको मुद्दा अहिले आक्रामक रूपमा अगाडि बढिरहेको छ, दुर्गा प्रसाईले 3 महिनासम्म ठप्प पारेर राज संस्था पुनर्स्थापना नगरी छोड्दिन भन्ने जस्ता अभिव्यक्ति दिइरहँदाखेरि अब राजा फर्किनुहुन्छ कि अथवा राज संस्था पुनर्स्थापना हुन्छ कि भन्ने एक किसिमका व्यक्तित्वहरूमा आशा जागेको छ। तपाईँ त राजासँग विगतमा पनि निकट भएको हिसाबले राज संस्थाको मुद्दा अब के जुन किसिमले अगाडि देखिएको छ पृष्ठभूमिदेखि अहिलेसम्म, अब के राजा फर्किनुहुन्छ? यहाँबाट सुरु गरौँ।
अब कुरो कस्तो छ भने अहिले दुर्गा प्रसाईको नाम लिनुभयो, अहिले मैले के देखिरहेको छु भन्नु होला भने ऐना जल्दो बल्दो हो भनेर गर्ने विश्वास पात्रै भन्नुपर्छ। दुर्गा प्रसाई त जल्दो बल्दै हुन् हो। सायद अब उहाँलाई म भन्छु बाटो नछोड्नु होला भन्छु यहीँबाट हो। बाटो छोड्नु भएन भने सायद उहाँकै नेतृत्वमा सायद होला केही
राज संस्थाले मूर्त रूप पाउँछ त्यसो भए।
ले पाउला। तर कुरो चाहिँ के छ भन्नु होला भने अब राज संस्था बहाल हुने कि नहुने, अहिलेको सरकारको कुरा, चुनावको कुरा, जुन जुन कुरा गर्नुभयो, अब यहाँ के हुनुपर्थ्यो भन्नु होला भने दुर्भाग्य भयो, 24 गते नै राज संस्था बहाली भइसक्नु पर्थ्यो।
हजुर।
त्यो बेला म चाहिँ के भन्छु भने सेनाले बुद्धि पुर्याएन या बेइमान गर्यो, त्यहाँ बदमासी भएकै हो। उसले जानी जानी बदमासी गर्यो या डरायो, के हो त्यो मलाई थाहा छैन, तर त्यही दिन गर्नुपर्ने थियो, त्यो विडम्बना भयो। अब अर्को कुरा के छ भन्नु होला भने चुनाव हुने नहुने, राज संस्था बहाल हुने नहुने भन्ने कुरा चाहिँ जुन कुरा छ त्यसमा के छ भन्नु होला भने यो के त अब अहिले यो प्रश्न र उत्तरै कसरी, प्रश्न कसरी गर्ने उत्तर कसरी गर्ने भन्ने अवस्था छ यहाँ। संविधान छ भन्ने कि छैन भन्ने। अब संविधान छ भने सुशीला कार्की प्रधानमन्त्री नै हुनुहुन्थेन। अब जसरी प्रधानमन्त्री भइसक्नुभयो, भइसकेपछि उहाँले संविधान छैन है अब भन्नु पर्थ्यो, संविधान छ भन्नुहुन्छ। संविधान भएपछि त उहाँ त प्रधानमन्त्री हुनै मिल्दैन थियो हो। त्यसो भएको कारणले गर्दाखेरि अब आन्दोलनको बलमा भएको हो भने त्यो संविधान छैन भने अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखन गर्नुपर्ने हो मेरो विचारमा चाहिँ। किन भन्दा सुन्नुहोस्, 46 सालदेखि यताको भन्दै जाँदा अझ यो 72को दस्तावेज आएपछि यसले के के गर्यो भन्नुहोस् त। अब भ्रष्टाचार यसैले गर्यो, देशको ढुकुटी सबै रित्तो यसैले बनायो हो। हुँदै हुँदै गर्दाखेरि गर्दै आउँदाखेरि उसले त के के गर्यो भन्दा अस्ति अब सिंहदरबार पनि यसैले जलायो, अदालत यसैले जलायो हो, सारा सरकारी कार्यालयहरू यसैले जलायो हो। अब प्रहरीको वर्दी यसैले खोस्यो, प्रहरी कार्यालय यसैले जलायो हो। अब प्रहरीको हतियार यसैले लुट्यो हो। भनिसकेपछि र अर्को के बनायो त भन्दा यसले प्रहरीलाई हतियार छोडेर वर्दी फुकालेर भाग्न पो बाध्य बनायो। त्यो बनाउने नि यही 72को दस्तावेज हो क्या, अहिले जसले संविधान भनिरहेछन् त्यसले बनायो। अनि त्यसले देश दोहन गर्यो, देश बर्बाद बनाइसक्यो भन्ने चेतना नेपालीहरूमा आउने कि नआउने। अब अर्को कुरा के छ भन्नु होला भने त्यो आन्दोलन, अस्तिको आन्दोलन जुन थियो जेनजीको आन्दोलन भने, जेनजीलाई नै लुटे कि भन्छु म त अहिले त। जेनजी खै, जेनजी त हरायो। हुन त के भन्नु होला भने जेनजीको कार्यक्रम त त्यो देश चलाउने त थिएन, मलाई लाग्दैन। तैपनि त्यो अहिले यो जेनजी भन्नेले भन्नुपर्छ अब तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हो तपाईँहरू, अनि तपाईँहरूलाई अरूले किनिसक्यो जस्तो छ अहिले। हेर्नुहोस्, अहिले जेनजी किनबेच भएको हो कि भन्ने लाग्नुपर्छ। किन त्यो सक्कली जेनजी त किनबेच होला जस्तो मलाई लाग्दैन, तर त्यहाँ घुसपैठ भयो। घुसपैठ भएपछि अहिले किनबेच भएर विभिन्न कुराहरू विभिन्न छरपष्ट हुन थाल्यो क्या, त्यस्तो हुन थाल्यो। त्यसो भएको कारणले के भन्नु होला भने अस्ति सिंहदरबार आगो लाउनु, अदालत आगो लाउनु, त्यत्रो मान्छे मर्नु, त्यो आन्दोलन हुनु, जे जे भयो त्यो हुनु चाहिँ केपी ओलीको सरकार ढालेर मध्यावधि चुनाव गर्नलाई मात्रै हो त? यो प्रश्न खडा छ कि छैन भन्नुहोस्। हो, त्यस कारणले यसको उत्तर दिनुपर्छ नि यो सरकारले, सुशीला कार्की सरकारले त्यो उत्तर दिनलाई यो संविधान उहाँले छ भन्न मिल्दै मिल्दैन र यो संविधान छ भने उहाँ त्यहाँ बस्नै मिल्दैन। म त के भन्छु भने उहाँलाई मेरो शुभकामना छ, कतिपट्टि धेरैचोटि भनिसके अब अझै पनि तपाईँले के त भन्दाखेरि त्यो संविधान त मऱ्यो भनेर लाउनुहोस्, सङ्कटकाल लाउनुहोस्, के गर्नुपर्छ गर्नुहोस् र अर्को अन्तरिम संविधान तयार गरेर संविधान पुनर्लेखन गरेर अनि त्यसपछि त्यो संविधान अनुसार निर्वाचन गराएर मात्रै तपाईँले सत्ता छोड्नुहोस् न, देशलाई निकास दिनुहोस्, ठिक छ। तर अहिले त आरोप लागिसक्यो। के आरोप लागिसक्यो भने अब जेनजीको मुद्दा पनि खत्तम भइसक्यो। अब तपाईँलाई आरोप लाउने धेरै लागिसके, विदेशबाट सञ्चालित भनेर आरोप लगाइसके, अनि फेरि के त भन्दा यिनले केही गर्न सक्दिनन् भन्ने पनि आरोप लगाइसके हो। अनि यो सबै कुरा जानेको बुझेको त्यत्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे अब अहिले त्यसरी अहिले त निरीह जस्तो भएर बस्न त तपाईँलाई पक्कै लाज लाग्नुपर्छ। निरीह बस्नु हुँदैन। तपाईँ निरीह बस्नु भनेको देशलाई निरीह बनाउनुहुन्छ। अहिले सुशीला कार्की निरीह बस्नु भनेको देशलाई निरीह बनाउने हुन्छ। के हुन्छ भन्नु होला भने उहाँले गर्नुपर्ने कामहरू हो। सिंहदरबार जलाउने को हो त्यसलाई कारवाही गर्नै पर्छ, अदालत आगो लाउने को हो त्यसलाई कारवाही गर्नै पर्छ हो। जहाँ जहाँ देशको क्षति गराए त्यो कारवाही हुनैपर्छ। र त्यसभन्दा अगाडिको सरकारले के गर्यो, सरकारमा बस्नेहरूले गल्ती के गरेको छ उनीहरूलाई नि कारवाही हुनुपर्छ। त्यो केही पनि नगर्ने हो भने तपाईँ आएको काम के? नेपाली जनताले तपाईँलाई के भन्ने? तपाईँ आएको कारण के त? तपाईँ प्रधानमन्त्री भएको यो मध्यावधि निर्वाचन गराउनलाई मात्रै हो त्यो आन्दोलन र तपाईँ आएको त्यही हो त। अनि यो अब निर्वाचन कस्तो गराउनुहुन्छ, नेपाली जनताले कस्तो भन्छन्, बुद्धिजीवीहरूले के भन्छन्? सुशीला कार्की वैधानिक हो कि होइन? सुशीला कार्कीले यही संविधान अनुसार निर्वाचन गराएको त्यो वैध हुन्छ त?
भनेपछि ओभरअल रूपमा हेर्ने हो भने सुशीला सरकार पनि हारिसकेको अवस्था हो अहिले।
हारिसक्यो नि, केही छैन। अब उहाँको त भन्नुपर्दा लाज हुने अवस्था आइसक्यो नि त, निरीहको अवस्था नि। सुशीला कार्कीलाई निरीह देखियो, उहाँ निरीह हुन्छ जस्तो मलाई लाग्दैन। उहाँ कडा मिजाजको र उहाँले के त भन्दा सही निर्णय दिने।
भनेपछि जुन किसिमले अहिले अन्तरिम सरकारले हारिसके पछाडि पूर्व शीर्षस्थ नेताहरू जसरी जुर्मुराए, भनेपछि यिनीहरूको नारी छामिसके त्यसो भए पुराना नेताहरूले पनि, होइन त?
यो पक्कै कुरा। किन भन्नु होला भने जुन 24 गतेको अवस्था थियो त्यो अवस्थामा उनीहरू हारेको अवस्था थियो हो। मनस्थितिले अब खत्तम हुन्छु, बाँच्दिनँ, ज्यान पनि जान्छ भन्ने अवस्थामा थियो उनीहरू थियो भन्ने लाग्छ मलाई हो। र अन्यल थियो उनीहरू सर्वस्व छोड्न पनि उनीहरू तयार थिए। अब के भयो भन्दाखेरि उनीहरूले ज्वरो हालिसके हो, सुशीला कार्कीलाई त पङ्गु निरीह बनाइसके हो। अब के छ भन्दा सुशीला कार्कीले अझै पनि गर्ने हो भने जसले सरकारमा हुँदा नहुँदा या त्यहाँ पार्टीहरू कसले गल्ती गरेका छन् तिनीहरूलाई पनि कारवाही गर्न सक्नुपर्छ। र अस्ति आन्दोलनमा जेनजीको आन्दोलन जेनजी भनेर नाम दिएर जो घुसपैठ भएर देशको धनजनको क्षति गराए हो, सिंहदरबार जलाए, तिनीहरूलाई नै खोजेर कारवाही गर्नुपर्छ। भएन भने के हुन्छ तपाईँलाई भनौँ, त्यसरी कारवाही नहुँदा त के हुन्छ भने जे गरे नि हुँदो रहेछ भन्ने कुरा अराजकता सिर्जना हुन्छ देशमा, देश अराजकतामा जान्छ। गएकै हो अस्ति अराजकतामा गएकै थियो, फेरि देश अराजक बन्छ। त्यो अराजक बनाएर भड्खालोमा हाल्नलाई म जिम्मा लिएर आएको हो भनेर सुशीला कार्कीले भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। होइन भने उहाँले त्यो कारवाही गर्नुपर्छ। त्यो नसक्ने हो भने यो संविधानलाई अहिलेको भने 72-10 लाई बिदा दिनुपर्छ, दिएर अन्तरिम संविधान बनाएर नयाँ संविधान अर्को संविधान पुनर्लेखन गर्नुपर्छ। त्यसो नगर्ने हो भने उहाँले राजीनामा दिनुपर्छ मेरो विचारमा।
भनेपछि अहिले जसरी राजाकै मुद्दा उठिरहेको छ, मैले अलिकति राजाकै विषयमा प्रवेश गर्न चाहेँ। दुर्गा प्रसाईको अबको विद्रोहको स्वरूपले राजा फर्काउन सक्छ जस्तो लाग्छ लाग्दैन अहिले?
अब हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने देशकै कुरा गर्ने हो भने दुर्गा प्रसाईको आन्दोलन भन्नुभयो, त्यो आन्दोलनमा त सरकारले गर्नु नगर्नु विध्वंस हो, नाङ्गो नाच देखाएर दमन नगरेको भए त्यो आन्दोलनले त भनेको तिनकुनेको आन्दोलनले राज संस्था त बहाली भइसकेको कुरा हो नि। राज संस्था त बहाली भइसके पनि भइसकेको बहालीलाई बहाल गर्न नदिइराखेको भन्ने अब यहाँ धेरैलाई अब कति आरोप लाउनु पर्ने हुन्छ हो। कस्तो भन्नला भने अब भनिहालेँ 24 गते राजालाई त सिंहासनमा राखिसक्नुपर्ने हो, भदौ 24 गते नै हो पछिल्लो कुरा गर्दाखेरि पनि हो। अब अहिले चाहिँ अब कसैले के भनेका छन् भने हो पार्टीहरूले लेखेर दिएदेखि राजाले लिने भन्ने कुराहरू जुन छ नि, मलाई त्यो लाग्दैन, लेखेर दिँदैनन्। किनभने 24 गते सेनाले लेख भने त लेखेर दिन्थ्यो होला, बेग्लै हो ज्यान बचाउनलाई, तर उनीहरूले लेखेर दिँदैनन्। किन दिँदैनन् भन्नला भने उनीहरूले नै देश दोहन गरेको, उनीहरूलाई नै कारवाही गर्नु छ, उनीहरूलाई जेल हाल्नु छ, अनि आफैलाई जेल हाल्नेलाई लेखेर अनि सर्वस्व दिन्छ उनीहरूले? दिँदैन। उनीहरू त के छ भन्नला भने यो के प्रमाणित भएको छ अहिले थाहा छ तपाईँलाई? 46 सालदेखि आजसम्मको अब यो के गर्नलाई यो परिस्थिति ल्याएको भन्दा त 46 सालमा ल्याएर नि देशै लुट्नलाई। अब यो 72को दस्तावेज हुँदा नि राज संस्था हुन्जेल अलिकति सकिएन, यसलाई फाल्नै पर्ने रहेछ, हामीले लुट्न पाएनौँ, हामीले लुट्न पाउनुपर्छ। अनि विदेशीको गुलाम गरेर यो देश भ्रष्ट पार्न हामी आएको थियौँ, त्यो पनि यसले नदिने भयो, त्यो पनि हामीले पाउनुपर्छ हो। अनि त्यसको के छ भन्नलाई पनि एउटा कुरा यसरी जान्नुहोस्, अब यहाँ त अहिले कारवाही कसलाई गर्नुपर्ने भएको छ? एमसिसीको मतियारहरू जो छन् नि तिनीहरूलाई कारवाही गर्नुपर्ने भएको छ। तिनीहरूलाई कारवाही नगरेसम्म देशले शान्ति पाउँदैन। हेर्नुहोस् हो। अब अहिले यहाँ के छ भन्दा कसै कसैले भन्नुभएको सुनेको के भन्दा अमेरिका अब आउट भइसक्यो नेपालबाट भने, ऊ कहिले आउट भएको छैन, आउट हुनै खोज्दैन, ऊ यहाँबाट बाहिर खोज्दै खोज्दैन, कुनै हालतमा खोज्दैन। तर उसलाई ठिक ठाउँमा राख्नु पर्थ्यो, तर उसलाई त यहाँ मालिक बनाइसके हो। उसले अब यहाँ के छ भन्दा उसको शत्रु भनेको दुइटैलाई शत्रु ठानेको छ उसले, हाम्रो उत्तरतिरको चिन, दक्षिणतिरको भारत दुइटै, तर पहिलो शत्रु चिन नै हो हो। अनि नेपालमा बसेर उसले नेपालबाट खेलेर ऊ तिब्बत स्वतन्त्र गराइदिउँला, चिनलाई कमजोर बनाउला भन्ने दाउमा अमेरिका छँदैछ। त्यसपछिको शत्रु भारत हो। भारतले अहिलेसम्म के त भन्दा हो अमेरिका त मेरै हो भनिराखेको थियो। अहिलेको घटनाक्रमले अलिकति थाहा पाएको छ, चेतेको छ भारतले हो। अब अमेरिका त के त भन्दा अझ के चाहन्छ भन्दा एउटा गोली एउटा मट्याङ्ग्राले तिनवटा चरा मार्नलाई नेपाल, चिन, भारत दुवै बर्बाद बनाइदिनलाई, एक आपसमा लडाइँ गरिदिन्ला भनेर। अस्ति एउटा सामाजिक सञ्जालमा मैले देखेको थिएँ कि ट्रम्पले भन्नुभयो अरे नेपालीहरूलाई के गर्नै पर्दैन, आफै आफै लडाएर मर्छ भनेर। अहिले त्यो स्थिति पनि देखाइसक्यो त, बनाइदिइसक्यो उसले एक आपसमा लडाइदिने गरेर। अब अस्तिको आन्दोलनमा नि के लाग्छ भन्नलाई भने हो सन्दर्भ मिल्यो, सामाजिक सञ्जाल सरकारले बन्द गराउँदा जेनजीहरू उठे, अहिलेको अवस्थामा सामाजिक सञ्जाल बन्द गराउनु हुन्थेन हो, त्यो कुरा छँदै थियो। अब त्यसमा के त भन्दा अलिकति केही कुरा खेल्ने भारतले नि खेल्यो होला, तर धेरै खेलेर देश दोहन बर्बाद बनाउने काम कसले गर्यो त? अमेरिकाले गर्यो। स्वाट्टै अमेरिकाले बल लगाइदियो सक्यो, लगाइदियो। त्यो कुरा भारतले अहिले बुझ्या हुनुपर्छ, चिनले पनि बुझ्या छ, पक्कै बुझ्या छ हो। त्यस कारणले म चाहिँ के भन्छु भने नेपालबाट अमेरिका आउट भनेर कसै कसैले भनेका छन्, मैले नेपालबाट अमेरिका आउट भएको कति पनि मान्दिनँ। उसको बल दिन प्रतिदिन बढ्दैछ, उसले लामो सोचाइ राखेर गरिरहेछ हो। अमेरिकाले लामो सोचाइ राखेर गरेको छ, त्यसको निरन्तरता 30-31 सालको जोमसोम काण्ड त्यो भएर परास्त गरेर ऊ परास्त भएर हटी भनेको छैन नि, उसले बल लगाएको लगाइछ, लगाएको लगाइछ, त्यो उसकै बलले। म के भन्छु भने नेपालबाट राज संस्था पुरा हट्नको कारण उही हो, उसकै बल हो। उसले राजा हुँदाखेरि त्यसरी यहाँ ल्याएर सेना ल्याएर चिनसँग चलखेल गर्न सक्दैन। किन सक्दैन भन्नु होला भने राजा कुनै पनि हालतमा बिक्री हुँदैनन्, राजा बिक्री हुँदैनन्। देशलाई कमजोर बनाएर विदेशीको गुलाम गर्ने पक्षमा राजा हुँदैनन् र त्यस्तो नहुने साझा व्यक्ति, देशलाई माया गर्ने व्यक्ति भनेको एउटा राजा ज्ञानेन्द्र मात्रै हो। हो, त्यसो भएको कारणले अमेरिकाले त राज संस्था आओस् भन्ने त चाहँदै चाहँदैन। कसै कसैले योभन्दा अगाडि भने मैले सुनेको थिएँ, अमेरिका पनि राजा ल्याउने पक्षमा भनेर। कहिल्यै ऊ राजा ल्याउने पक्षमै हुँदैन। उसले त उहाँ पशुपतिनाथको मन्दिर भत्काउनु छ, ऊ अस्ति भत्काउनु पठाएर हो, यहाँको धर्म नष्ट गरिदिनु छ। यहाँको धर्म नष्ट गर्नलाई पैसा अमेरिकाबाट ल्याएको भनेर त छरपष्ट उनीहरूले आफैले भनिसके भयो हो। त्यो अवस्थाले सिर्जना भएकोले अहिलेको अवस्थामा के छ भन्नु होला भने हो दलहरूले लेखेर दिन्छन् भने दलहरूले लेखेर दिनु पर्दैन, तपाईँहरू लेखेर नदिनुहोस् न। राज संस्था चाहियो भन्नुहोस् मात्रै, तपाईँहरू पनि जुलुस निकाल्नुहोस्। अब काङ्ग्रेस एमाले माओवादीले जुलुस निकाल्नुहोस्, म चाहिँ उहाँहरूलाई त्यही भन्छु यहाँबाट, तपाईँहरूले जुलुस निकाल्नुहोस् राज संस्था चाहियो भनेर। अनि यो पनि भन्नुहोस् कि 2065 जेठ 15 गते हामीले ठुलो भुल गरे, गल्ती गरेछौँ भन्ने कुरा नि तपाईँहरूले अब रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ। किनभने देश त तपाईँहरूको कारणले बर्बाद बनाएको, देश बर्बाद बनाउनै आएको तपाईँहरू, विदेशीको गुलाम तपाईँहरू पक्का हो होइन भन्न मलाई लाग्दै लाग्दैन मन। किनभने तपाईँहरूले अब त्यहाँ त्यो एमसिसी ल्याएर यहाँ रमिता देखाउनलाई होली वाइन खाएको कुराहरू, तपाईँहरूको आएको कुराहरू, तपाईँहरू किन त्यस्तो गर्नुहुन्छ? राष्ट्रघात गर्नलाई, राष्ट्रघाती बन्नलाई, देश बर्बाद बनाउनलाई तपाईँहरूले त्यो आन्दोलन गरेर राज संस्था हटाएको त कारण त स्पष्ट खुल्यो नि त अहिले। तपाईँहरू त एजेन्ट हो विदेशीको भन्ने कुरा स्पष्ट खुल्यो नि त हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि अलिकति पनि पुर्खाको रगतलाई सम्झेर र भावी हुने सन्ततिलाई दुःख नहोस् भन्ने अलिकति पनि चिन्ता तपाईँहरूसँग छ भने राज संस्था बहाली गरौँ भनेर तपाईँहरू आफै लाग्नुपर्छ।
अब अलिकति यो अन्तर्राष्ट्रिय कुराहरू र विगतका कुराहरू भन्दा पनि अब आउँदाको परिस्थितिमा दरबारको भूमिका के रहन्छ होला अथवा दुर्गा प्रसाईको भूमिका के रहन्छ होला र राजावादी शक्तिहरू एकजुट हुन सक्लान् नसक्लान् भन्ने जटिल आम नेपालीको प्रश्न छ। त्यो किसिमले पनि मैले तपाईँलाई अघि जसरी दुर्गा प्रसाईको कुरा उठाएँ, राज संस्थाको अबको आन्दोलनको स्वरूपको विषयमा अलिकति कुरा उठाएँ, एकातर्फ फेरि दुर्गा प्रसाई र पारस सरकार बिचको अलिकति सम्बन्ध घनिष्ठ बन्दै गएको हो कि भन्ने पनि छ, किनकि सामाजिक सञ्जालमा त्यो किसिमका फोटाहरू आइरहेका छन्। तपाईँलाई के लाग्छ, यसलाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न।
होइन, पारस सरकारसँग दुर्गा प्रसाई नजिक हुनु त्यो खराब कुरा हो भन्ने मलाई लाग्दैन। किनभने कसै कसैले अब पारसलाई धेरै बदनामी गर्न लागे धेरै मान्छेहरू हो उहाँको भन्छन् असुलले स्म्याक खाने, गाँजा खाने भनेर खानेकुराहरू बेग्लै होला, अरूले पनि खानुभयो होला हो। तर कुरो के भन्दा राष्ट्र र राष्ट्रियताको लागिमा पारस देशलाई चाहिने मान्छे भन्छु म त हो।
अहिलेको परिस्थितिमा लिडर बन्न लायक पारस हुन् त्यसो भए?
तपाईँले लिडर बन्न लागेको हो, यो कुरो पक्कै कुरा। मैले तपाईँलाई के भन्नुपर्छ भन्नु होला भने हेर्नुहोस्, यदि युवराज धीराज पारसै भइदिएको भए महाराज धीराज ज्ञानेन्द्र सरकारले 63 साल वैशाख 11 गते जुन विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिएको थियो, पारसको बोली लागेको भए, युवराज पारसको बोली लागेको भए त्यो हाउस पुनर्स्थापना हुन्थेन हो। मरेको हाउस बिउत्याइदिने कुरा हो नि राजाबाट। किन भन्दा राजा ज्ञानेन्द्र, म यसरी भन्छु कि 2500-2600 वर्ष पहिला नेपालमा जन्मिएको गौतम बुद्ध, बुद्धकै अवतार झैँ उहाँले चाहिँ के भन्दा शान्ति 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 मात्रै सम्झिने भएर उहाँले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो शान्ति होला भनेर। तर भइदियो उल्टो हो। मलाई लाग्छ कि यदि युवराज पारसको हातमा त्यसो भइदिएको भए त्यो हाउस पुनर्स्थापना नै हुन्थेन र राज संस्था सरक्क बाहिर निस्किने अवस्था पनि हुन्थेन। महाराज धीराज ज्ञानेन्द्रले त शान्तसँग शान्तसँग छोडिदिइबसेको हो।
भनेपछि
उहाँले के भन्दा उहाँलाई अनेक आरोप लगाए, सुन्नुहोस् मलाई त्यो भन्न मन लाग्छ। कति कतिले के भने दाइ मारेको भने के भने के भने, उहाँ जतिको शान्ति चाहने सायद विश्व संसारमा कोही पनि जन्मिया छैन होला। मैले त बारम्बार भन्ने गरेको छु, त्यो नोबेल शान्ति पुरस्कार दिन लायक त विश्वको लायक जो व्यक्ति छ भने राजा ज्ञानेन्द्रै हो। हो। अब देशमा शान्ति होला, सुशासन आउला भन्ने हिसाबले पो राजाले चाहिँ त्यो मरेको प्रतिनिधि सभा पुनर्स्थापना गरिदिइबसिएको थियो त। अनि मैले मरेको हाउस पुनर्स्थापना गरिदिन्छु, संविधानमा केही पनि नभएको कुरा तिमी गर, मलाई निलम्बन गर, अनि त्यहाँबाट संविधान बाहिर तिमीहरूले आतङ्ककारी भनेर घोषणा गरेर टाउको मलले तोकेको माओवादीलाई ल्याएर 83 सिट देऊ, मुखैभरमा सांसद बनाऊ, अनि त्यही अवैधानिक हिसाबले तिमीहरूले संविधान सभाको घोषणा गर, अनि संविधान सभाको निर्वाचन गराऊ, एकपल्ट नसके अर्कोपल्ट बनाऊ, अनि मलाई चाहिँ हटाऊ भनेर चाहिँ महाराज धीराज सरकार ज्ञानेन्द्रले 2063 साल वैशाख 11 गते हाउस पुनर्स्थापना गरिदिएर अनि त्यही गर तिमी भनेर 14 गते आफैले निर्वाचित गरेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई शपथ ग्रहण खुवाउँदाखेरि त्यही भनेर शपथ ग्रहण खुवाइबक्सिया थियो त। गिरिजाप्रसादले त्यही गर्छु भनेर शपथ ग्रहण खानुभएको थियो त। अब त्यो संविधानमा काहीँ कतै राजालाई निलम्बन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुन्थ्यो त? राजाले नियुक्ति गरे प्रधानमन्त्रीलाई हो। त्यस्तो अवस्था त्यो सिर्जना किन भयो, कसरी गर्यो? अनि त्यसरी आएको हाम्रो त्यो बाटोबाट हिँड्दै आएको त्यो 72को दस्तावेजलाई संविधान भन्न मिल्छ? त्यो अधिकार थियो त? हो, अधिकार नभइकन हो। अब भनिन्छ यहाँ के त भन्नला भने अख्तियार दुरुपयोग भनेको, अख्तियार दुरुपयोग त्यति बेला नै त्यो कारवाही गर्नु पर्थ्यो, सेनाले बेमान त्यति बेला नै गरेको छ हो। त्यस कारणले गर्दा देश जटिल अवस्थामा पुग्नको कारण त्यो हो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अरू त के भन्नु छ र, म चाहिँ के भन्छु भन्नला भने सुशीला कार्कीलाई नै भन्नुपर्छ यति बेला। उहाँको ठुलो आशा पनि लागेको थियो मलाई हो। जेन्जी भने त उहाँ त जेन्जी त होइन, बुढेसकाल बिचरा, अब उमेर, अब उहाँ हिँड्नु हुँदाखेरि पनि अलिक गाह्रै भए जस्तो देखिएको छ हो। तर पनि के त भन्दा उहाँले सही निकास दिनुहुन्छ भन्नेमा मलाई चाहिँ पुरा विश्वास थियो, किनभने उहाँको विगतको प्रधान न्यायाधीश हुँदाखेरिको, प्रधान न्यायाधीशबाट हटिसकेपछिको उहाँको आवाजहरू, ती सबै कुराहरू सुन्दाखेरि उहाँको नेतृत्वबाट देशले निकास पाउँछ, राज संस्था नि बहाली हुन्छ भन्ने मलाई लाग्थ्यो। 24 गते सेनाले गर्नुपर्थ्यो, नगरे भए नि। अब सुशीला कार्की आएर पनि अन्तरिम संविधान बनाएर, सङ्कटकाल लाउने अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखनको बाटोमा जानुहुन्छ भन्ने लाग्थ्यो। त्यो बाटोमा नजानु भएकोले दुःख लागेको छ। र उहाँलाई म के भन्छु भने त्यो बाटोमा छिटो आजै जानुहोस्, नत्र तपाईँलाई अपाङ्ग बनाउँछन्, तपाईँको हातखुट्टा काट्ने भने त्यही हो, चट्टै छिनाल्ने भने होइन नि। यहाँ मलाई एउटा कुरा सम्झना आयो अहिले क्या, हेर्नुहोस्, कसै कसैले के भन्यो भने पृथ्वीनारायण शाहले किर्तिपुरेको 17 धार्नी नाक काट्यो भनेर। यस्तो वायत कुरा पनि मान्छेले गर्दा हुन्छ। अनि कसको नाकको टुप्पो टुप्पो काटेर 17 धार्नी बनाएर तुलोमा जोखी बस्यो पृथ्वीनारायण शाहले। त्यो भने के हो तपाईँलाई थाहा छ? त्यो बेलामा किर्तिपुरीहरूले के भने भने त्यहाँ लडाइँ गर्दाखेरि भाइको पनि आँखा फुटिएको थियो, पृथ्वीनारायण शाहको भाइको पनि हो। अब कतिचोटिको लडाइँ बल्ल बल्ल जित्नु परेको, अनि हार्यो किर्तिपुरीहरूले। हारिसकेपछि हाम्रो त नाकै काटियो भने आजभोलि कहिलेकाहीँ गाउँघरमा भने सुन्नु होला, कसैको छोरी पहिल्यै गयो भने पनि भन्ने चलन छ क्या, कस्तो नाकै काटिदिई भनिन्छ नि। हो, त्यसरी चाहिँ नाकै काटिया भने हो। यो उल्टो अर्थ लाएर नाक काटेर च्वाट च्वाट कैँचीले काटे कि ककालाई समातेर, अनि त्यो नाक काटिया मान्छेहरू जिउँदै के गरेर बसे, कहाँ गएर उपचार भयो, त्यसको व्याख्या गरौँ त। हो, यस्तो झुट्टा कुरा गरेर अनि राज संस्थालाई बदनामी गराउने कुराहरू पनि यहाँ बेसगरी भएको छ। अब कतिले के पृथ्वीनारायण शाहले जोर जाम गरेको हो नि त यो। नेपाल त पहिला 20 साल यसै थियो, विखण्डित भएर विभिन्न गणराज्यहरूमा विभाजन भएको थियो, त्यसलाई जोडिदिया पो हो त उहाँले त हो। त्यसो नगरेको भए त आफ्नै गोर्खा राज्य यहाँ लगेर मिसाई भनिहालिबक्सिन्थ्यो नि। नेपालको जे छ त्यही गर्नुपर्छ, जहाँ जहाँ जे जे छ त्यो थिति त्यही बस्नुपर्छ। तर हामी झगडिएर टुटफुट हुनु हुँदैन, नेपाल रहँदैन। टुटफुट भयो भने अङ्ग्रेजले त्यसरी आएको नेपाल खान्छ।
नेपाल टुटफुट हुन हुँदैन, हामी एकजुट हुनुपर्छ भनेर जुटाइदिने गरेको पृथ्वीनारायण शाहलाई विरोध गऱ्यौँ भने अनि नेपाली नेपाली कसरी होला, हामीसँग नेपालीको भावना कसरी होला हो? त्यसो भएले म चाहिँ के भन्छु भने अब तपाईँहरू दलहरू पनि विगतमा गरेको गल्ती आफूलाई सच्याउनुहोस्, भावी पिँढीलाई शान्ति हुने बाटोमा भए नि अबै पनि हुन्छ कि तपाईँहरूले आफूले चाहिँ आफ्नो गल्ती स्वीकार्दाखेरि पनि। र अर्को कुरा के छ भने तपाईँहरूले बदमासी त गर्नुभएकै छ, भ्रष्टाचार गरेको तपाईँहरूको भ्रष्टाचारीलाई र देशदोहन राष्ट्रलाई खराब गरेका कामलाई अब त्यसलाई चाहिँ मिना दिनलाई गाह्रै होला, नत्र भने तपाईँहरूले लाई राजनीतिक हिसाब किताबको मिना महाराज धीराज ज्ञानेन्द्रबाट दिइबक्स्यो भने तपाईँहरूले मिना पाइहाल्नुहुन्छ। बदमासी गरे भए त मिना नि हुँदैन, तपाईँहरूलाई जनताले पनि दिनु हुँदैन, राजाले पनि दिनु हुँदैन, दिँदा पनि दिइबक्सिन्न। त्यसै भएर सर्वप्रथम त देश जोगाउनु पर्यो, देश जोगाइए नै हामी जोगिने हो, भोलि गुलाम हुनु त भएन। त्यसको लागि पनि तपाईँहरूले आफूले गरेको गल्ती स्वीकार्नै पर्छ। मेरो चाहिँ अब यो सबैजनालाई भन्ने त्यही छ सबै। अनि राजावादीहरू जति भनेका छन्, तपाईँहरू राजावादी भन्नुहुन्छ, तपाईँहरू राजावादी भएको किन त्यो कुरो आफ्नो मनभित्र आफैलाई खोज्नुहोस्। म राजावादी भए चाहिँ पाएँ म लुटपुट्याउँला, नभए अर्कोलाई विरोध गरौँला भनेर हो, देशको मायाले त होइन। त्यसो हुनु भएन। पहिले राज संस्था बहाल हुन पर्यो, देशले सही बाटो लिन पर्यो। त्यसपछि मैले भनेको कुरा पाएँ, मेरो पनि मैले पनि योगदान दिने ठाउँ पाएछु भने दिउँला, होइन भने नदिउँला भनेर। र अर्को एउटा कुरा चाहिँ हेर्नुहोस्, महत्त्वपूर्ण कुरा के छ भने म महाराज धीराज सरकारलाई पनि यहीँबाट बिन्ती चढाउँछु। के छ भने अब परिवर्तन हुँदा यो देशलाई विश्वमा अहिले कसैले पनि नदिया कुरो दिनुपर्छ, नयाँ कुरो ल्याउनुपर्छ के। पुरानो कुरो त भइराखेकै छ नि, नयाँ कुरो ल्याउनुपर्छ। छ नयाँ कुरो ल्याउने कुरो, त्यो नयाँ कुरोले नमुना बनाउँछ यो देशलाई। त्यो कुरा महाराज धीराज सरकारले पनि विचार मनन गरिबसिनुपर्छ। अरू नेपाली दलहरू पनि विद्वान बुद्धिजीवी जो छन् छ त्यो ठाउँ विचार गर्नुपर्छ र सबै मिलेर देश जोगाउँ, राज संस्था बहाल गरौँ, मियो बिनाको दाइँ गराउनु भएन, विदेशीको चलखेल गर्न दिनु भएन। यदि विदेशीको चलखेल बढिरह्यो भने नेपाल रहँदैन। अमेरिकी वर्चस्व कायम हुनु नै नेपालको दुर्भाग्य, भारत चाइनाको पनि दुर्भाग्य हुनेछ। पहिलो कुरा यो साम्राज्यवाद अमेरिकाको वर्चस्वबाट चाहिँ नेपाललाई उम्काउनु पर्ने अवस्था, टड्कारो अवस्था चाहिँ त्यही छ, त्यही बाटोमा जाउँ भन्छु सबैलाई। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।